हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजदेखि हामी शिक्षक सेवा आयोग र लोक सेवा आयोग विशेष सामग्रीहरूका साथ हजुरको क्लास युट्युब च्यानलमा उपस्थित हुनेछौँ। एजुकेसनल फिल्डमा जुन चाहिँ रिलेटेड छु म, मैले विगत एक वर्षदेखि भाइ बहिनीहरूलाई कक्षा 9, 10, 11, 12 का साइन्स सम्बन्धी भिडियोहरू, स्पेसल केमिस्ट्रीको भिडियोहरू यो च्यानलमा भाइ बहिनीहरूले भेट्नुभएको छ। आग्रह गर्नुभएको छ अर्ग्यानिक सेक्सन सुरु गर्नलाई। म त्यो तत्कालै सुरु गर्नेछु, त्यसको लागि तयारी पुरा भइसकेको छ। अब हामी विद्यार्थी भाइ बहिनीहरूको लागि मात्र नभएर शिक्षक साथीहरूको लागि पनि भिडियोहरू ल्याउने प्र्याक्टिस गर्दैछौँ। त्यसको स्वरूप आज पहिलो भिडियो रहनेछ। आजदेखि हामी नेपाल सरकार शिक्षक सेवा आयोगले शिक्षकहरूका लागि टिएससी इक्जाममा सोध्ने समसामयिक विषयवस्तु, अहिले शिक्षक सेवा आयोगको नयाँ सिलेबस आएको छ जुन चाहिँ सेकेन्डरी लेभलको लागि, यो माध्यमिक तहको नयाँ सिलेबस अनुसार अब्जेक्टिभ क्वेसनहरूको लागि विशेषतः लोक सेवा आयोगको प्याटर्नमा क्वेसनहरू सोध्ने गर्छ। करेन्ट सिचुएसन सम्बन्धी, करेन्ट अफेयर्स, यसलाई समसामयिक विषयवस्तु भन्छौँ हामी, सामान्य ज्ञान आइक्यूबाट केही क्वेसनहरू सोध्ने छ। पहिलाभन्दा केही चेन्ज भएको छ सिलेबसमा। त्यसको लागि मैले नेपाल सरकारको राजस्व अन्तर्गत कार्यरत एकजना सर हुनुहुन्छ मेरो मित्र, उहाँलाई शिक्षक साथीहरूको सहयोग होस् भन्ने हिसाबले लोक सेवा आयोग अथवा शिक्षक सेवा आयोग विशेष सामग्री पस्किन सुरु गरेको छु। यो भिडियोमा तपाईँहरूले त्यो देख्न सक्नुहुनेछ। तर विद्यार्थी भाइ बहिनीहरूले पनि यसमा चिन्तित हुनु पर्दैन। म नियमित केमिस्ट्रीको 11, 12 को भिडियोहरू ल्याएर आउनेछु भन्दै अबको पालोमा हामी राख्न चाहन्छौँ विषयगत म आफैले दिनेछु। अब्जेक्टिभ जुन चाहिँ क्वेसनहरू छ, अब्जेक्टिभ विषयवस्तुहरूको बारेमा रेशम कुमार बिसी सरले यसपछि शिक्षक साथीहरूलाई पढाउनुहुनेछ। Thank you very much.
नमस्ते, म रेशम कुमार बिसी, हाल नेपाल सरकार प्रशासन सेवा राजस्व समूह अन्तर्राष्ट्रिय कार्यालय सिमरामा कार्यरत छु। तपाईहरू सबैलाई हजुरको क्लास युट्युब च्यानलमा स्वागत छ। हामीले आजदेखि विभिन्न खालका सामान्य ज्ञान सम्बन्धी शिक्षक सेवा आयोग, लोकसेवा आयोगद्वारा लिइने विभिन्न संस्थान, बैंकिङ तथा अन्य प्राविधिक तथा अप्राविधिक तहहरूका लागि उपयोगी हुने खालको सामान्य ज्ञान सम्बन्धी विषयवस्तुहरू ल्याएर आउँदैछौँ। आजको क्लास तपाईहरूलाई मैले राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय वित्तीय संस्थाहरूको बारेमा जानकारी दिँदैछु, जसमा हामीले चाहिँ पाँचवटा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्घ संस्थाहरूको बारेमा चाहिँ आज जानकारी दिने भनेर यहाँ तपाईहरूले टपिक्स पनि मैले लेखेको छु। यी पाँचवटा यो अन्तर्राष्ट्रिय तथा राष्ट्र वित्तीय के अरे क्षेत्रीय सङ्घ संस्थाहरूको बारेमा चाहिँ जानकारी दिँदैछु, जस अन्तर्गत ब्रिक्स, BRICS ब्रिक्सको बारेमा जानकारी दिँदैछु। त्यसपछि AIIB एसियाली पूर्वाधार विकास बैङ्क, अनि त्यसै गरी अर्को छ हाम्रो WTO विश्व व्यापार सङ्गठन, त्यसपछि अर्को WB विश्व बैङ्कको बारेमा जानकारी दिन्छु, त्यसपछि हाम्रो ADB एसियाली विकास बैङ्क। यी पाँचवटा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको बारेमा आजको क्लासमा तपाईहरूलाई मैले जानकारी दिँदैछु। सुरु गरौँ हामीले पहिला यो ब्रिक्सको बारेमा। ब्रिक्स चारवटा राष्ट्रहरू मिलेर बनेको एउटा वित्तीय संस्था हो, जसको स्थापना 2009 जुन 16 मा भएको थियो। यसको प्रधान कार्यालय सङ्घाई चीनमा रहेको छ। जसका संस्थापक राष्ट्रहरू चारवटा रहेका छन्। चारवटा कुन कुन हुन् भन्नाले यो ब्रिक्स बारे पढ्दैछु, त्यसरी यसको नामै ती राष्ट्रकै नामबाट राखेको छ। सुरुका चारवटा राष्ट्रहरू, चारवटाको सम्झिनु होला, ती लेटरबाटै नाम आउँछ BRIC brick. यो भनेको चारवटा संस्थापक राष्ट्र भनेको एउटा बी भनेको ब्राजिल, त्यसै गरी आर भनेको रुस, आई भनेको इन्डिया अथवा भारत, त्यसै गरी सी भनेको चीन। यी चारवटा राष्ट्रहरूले यसको 2009 जुन 16 मा स्थापना गरेका थिए। त्यसै गरी यसका सदस्य राष्ट्र, हाल सदस्य राष्ट्रहरू पाँचवटा रहेका छन्।
पाँचवटामा यी चारवटा प्लस एउटा पछि चाहिँ दक्षिण अफ्रिका, अफ्रिका पछिल्लो सदस्य राष्ट्र हो। यसले कहिले सदस्यता लियो भनेर जान्नका लागि 2010 डिसेम्बर 24मा यसले ब्रिक्सको सदस्यता लिएको थियो दक्षिण अफ्रिकाले। तपाईहरु पाँचवटा कुन कुन हुन् भन्नका लागि यी पाँचैवटा नामबाट चाहिँ यसको नाम राखेको छ। ब्रिक्सबाट नै यसको फुल फर्म भन्छ। पाँचवटा राष्ट्र ब्राजिल, रुस, इन्डिया, चीन, साउथ अफ्रिका भनेर भन्छ। त्यसैबाट तपाईहरुले नाम हेर्न सक्नुहुन्छ। यसमा भाषाहरू कति छन् भनेर हेर्नका लागि यसका ब्रिक्समा प्रयोग हुने भाषाहरू चारवटा छन्। याद गर्न सजिलो छ। संस्थापक राष्ट्र पनि चार, यसका भाषाहरू पनि चारवटा रहेका छन्, जसमा एउटा हिन्दी, त्यसै रसियन, चाइनिज र अङ्ग्रेजी। यी चारवटा भाषाहरू चाहिँ यसमा प्रयोग हुने गर्दछन् साथीहरू। त्यसै गरेर यो ब्रिक्सको सम्मेलनको बारेमा हामीले यसको सम्मेलनको बारेमा हेर्छौँ। मैले यो मेटे साथीहरू। अब यो ब्रिक्सको हालसम्म 11वटा सम्मेलनहरू भएका छन्, जसलाई कसरी सम्झिने त? लोकसेवाले पटक पटक यी सम्मेलनको बारेमा पनि सोध्ने गरेको छ। जस्तो मैले 11वटै सम्मेलन सम्झिनका लागि सम्मेलन, ब्रिक्सका सम्मेलनहरू, हालसम्म भएका सम्मेलनहरू सम्झिने मैले आफ्नै नामबाट बनाएको छु। आरबिसी भनेको रेशम बिसी मेरो नाम हो। RBC is Resham is BRICS हो, BRICS BRICS BR भनेर पहिला यो सेन्टेन्स जान्नुहोस्। आरबिसी is BRICS भनेको यसकै नाम छ। आरबिसी मेरो नाम सम्झिनुहोस्, is BRICS BR। अब मैले के गरेँ भने यहाँ माथि यसको मिति, यो कुन सम्मेलन कहिले भएको मिति कति हो भनेर मैले तल देखाएँ है साथीहरू। यहाँ हेर्नुहोस् राम्ररी, यो याद गर्ने, पहिला यो सेन्टेन्स याद गर्ने। RBC is BRICS BR। RBC भनेपछि मैले फुल फर्महरू पहिले नै देखाइसकेको छु। पाँचवटा राष्ट्र मात्रै छन्, पाँचवटा राष्ट्रभन्दा अन्य ठाउँमा सम्मेलन हुने कुरा भएन। त्यसै भएर आर भने रुस भनेको थियो, आर रुस, बी ब्राजिल, सी चीन, आई भने इन्डिया, एस भने साउथ अफ्रिका, बी भनेको ब्राजिल, आर भनेको रुस, India, China, South Africa, Brazil, रुस। यसरी नाम याद गर्नुहोला। त्यसपछि अब यो मिति, यो तल कतिौँ सम्मेलन हो भने पहिलो सम्मेलन रुसमा भयो, दोस्रो ब्राजिल, तेस्रो चाइना, चौथो इन्डिया, 5 6 7 8 9 10 11 12 गर्दै लेख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै जानुहोस्। माथि मिति कहिले भयो भने चाहिँ सुरु यसको स्थापना 9मा भएको थियो। सुरुमा 9मा यो स्थापना हुँदाखेरि नै भयो, 9 सालमा भयो। प्रत्येक वर्ष यो सन् 2009 है त फेरि, अनि प्रत्येक वर्ष यसको चाहिँ सम्मेलन हुने गर्छ। त्यही भएर 9 पछि 10 11 12 अनि यो 13 14 15 16 17 18 19 20 गर्दै जानुहोस्। अब हाम्रो अहिले सन् 2019 भयो, अहिले 11औं सम्मेलन सकिएको छ भने कहाँ भएको थियो भने चाहिँ यो 19मा ब्राजिलमा 11औं सम्मेलन भयो, 2019मा भयो। 2019 को पुरा मिति चाहिन्छ भने नोभेम्बर 13-14मा भएको थियो है। अहिले पछिल्लोको जान्नुहोस्। अनि त्यसै गरी अब कहाँ हुने हो भनेर सोध्ने भने तपाईँलाई त्यही हो। अब कहाँ हुने हो भने 12औं सम्मेलन रुसमा हुने हो। कहिले भन्यो भने आउँदो वर्ष हुने हो। अब 2020 चलिरहेको छ, यो वर्षमा रुसमा हुनेछ भने यसरी मैले चाहिँ यसका 12वटा सम्मेलन याद गरेको छु। अब यहाँ चाहिँ पहिलो सम्मेलन कहाँ भयो भन्यो भने आर रुसमा 2009मा। यो क्रमशः 9देखि 20सम्म जानु होला, तल 1 2 3 4 5 12 गर्दै जानुहोस्। तपाईँलाई याद गर्ने भनेको RBC is ब्रिक्स बिआरलाई सम्झिनुहोस्। सम्मेलन सबै 12वटा जान्नुहुन्छ। 11वटा सम्मेलन भइसक्यो, 12औं सम्मेलन रुसमा हुने हो। यो अब 2020मा 12औं सम्मेलन हुनेछ भनेर यसरी याद गर्न सक्नुहुन्छ। 12वटा सम्मेलनलाई तपाईँहरूले मैले यसरी बनाएको थिएँ। यसमध्येको सबैभन्दा महत्त्वपूर्ण सम्मेलन भनेको 2014 को यो 2014मा भएको ब्राजिलमा छैठौँ सम्मेलन धेरै महत्त्वपूर्ण छ। किनभने यो छैठौँ सम्मेलनले के गर्यो भने एउटा ब्रिक्स बैंकको स्थापना गरेको छ। त्यसको बारेमा म केही बोल्छु। अब हेर्नुहोस्, ब्रिक्स बैंक, यसलाई एनबिडी भनेर भनिन्छ है, सरी एनडिबी भनेर भन्छ। एनडिबी भनेको न्यू डेभलपमेन्ट बैंक, यो ब्रिक बैंकको नाम हो, न्यू डेभलपमेन्ट बैंक हो। यसको स्थापना कहिले भयो भन्यो भने यसको स्थापना 2014 जुलाईमा भएको थियो है। यसको स्थापना कुन सम्मेलनले गर्यो भन्यो भने छैटौँ सम्मेलनले गरेको थियो, छैटौँ सम्मेलनले गरेको थियो है। ब्राजिलमा भएको छैटौँ सम्मेलनले यसको स्थापना गरेको थियो एनडिबी बैंकको। यसको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने यसको प्रधान कार्यालय त्यही सङ्घाई चीनमा रहेको छ। त्यसको कार्यालय जहाँ छ त्यही सङ्घाई चीनमा रहेको छ। यो ब्रिक्स बैंकको प्रधान कार्यालय पनि सङ्घाई चीनमा नै रहेको छ। यसको सबैभन्दा बढी योगदान गर्ने राष्ट्र, बढी योगदान गर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने गर्ने राष्ट्र कुन हो भने चीन रहेको छ है त। एनडिबीमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र चीन हो भने यसका यो ब्रिक्सले चाहिँ एनडिबी भनेर यो न्यू डेभलपमेन्ट बैंक भनेर छैटौँ सम्मेलनमा 2014मा यसको स्थापना गरेको थियो। हामीले यो ब्रिक्सको बारेमा यति जानकारी दियौँ। अनि दोस्रो रहेको थियो अब हामी एबिबिआई, एआइआइबी को बारेमा हेरौँ। दोस्रो एआइआइबी। हेर्नुहोस् है साथीहरू, यिनीहरूको बारेमा धेरै लोकसेवाले चाहिँ पटक पटक सोध्ने गरिरहेको छ। त्यसैले मैले यी पाँचवटा वित्तीय अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्थाहरूको बारेमा पढाउँदैछु। अर्को दोस्रो रहेको छ एआइआइबी। यो एआइआइबी भनेको एसियाली पूर्वाधार विकास बैंक, एसियाली पूर्वाधार विकास बैंक। अब यसको बारेमा हेर्नुहोस्, यसको अवधारणा कहिले आएको त्यहाँदेखि सुरु गरौँ है त। यसको अवधारणाबाट सुरु गरौँ। यसको अवधारणा सन् 2013मा चीनका राष्ट्रपति सी जिनपिङले ल्याएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङले ल्याएका थिए। हेर्नुहोस्, एआइआइबी भनेको एसियाली पूर्वाधार विकास बैंकको अवधारणा 2013मा चीनका राष्ट्रपति सी जिनपिङले ल्याएका थिए। त्यसपछि यसले आफ्नो कार्य सुरुवात है त, कारोबार अथवा कारोबार सुरुवात कहिले गर्यो भन्यो भने कारोबार सुरुवात 2015मा डिसेम्बर 25 देखि सुरुवात गरेको थियो। 15 डिसेम्बर 25, डिसेम्बर 25बाट आफ्नो कारोबार यसले सुरुवात गरेको थियो। यसको स्थापना कहिले भयो भन्यो भने स्थापना 2016मा भएको थियो। 2016 जनवरी 16, 2016 जनवरी 16, 16 जनवरी 16मै भएको थियो यसको स्थापना। अनि यसपछि यसको नेपालले सदस्यता कहिले लियो? नेपाल सदस्य भएको, नेपाल यसको सदस्य कहिले भयो भन्यो भने 2016 त्यही जनवरी 13 मा यसले सदस्यता लिएको थियो। 2013 मा, सरी 16 जनवरी 13 मा नेपालले यसको सदस्यता लिएको थियो। यो सँगै यसको प्रधान कार्यालय कहाँ छ भनेर सोधेछ भने प्रधान कार्यालय, यसको प्रधान कार्यालय कहाँ छ भने बेजिङ, बेजिङ चीनमा रहेको छ। चीनको बेजिङ, बेजिङ चीनमा रहेको छ। बेजिङ चीनमा रहेको छ। अनि यसमा सदस्य राष्ट्रहरू कति छन् भनेछ भने है, सदस्य राष्ट्र, यसमा सदस्य राष्ट्र क्षेत्रीय सदस्य राष्ट्र, क्षेत्रीय सदस्य 75 छन्। अनि क्षेत्रभन्दा बाहिरका यो दुई तरिकाका चाहिँ सरी क्षेत्रीय 75वटा छन्। यसमा क्षेत्रभन्दा बाहिरका सदस्य 20वटा रहेका छन्, 20वटा रहेका छन्। यसरी दुई तरिकाका सदस्यहरू छन् यसमा। एआइआइबी को कार्यक्षेत्र कुन कुन क्षेत्र, कार्यक्षेत्र कता हो भन्यो भने कार्यक्षेत्र एआइआइबी को कार्यक्षेत्र एसिया प्लस एसिया र ओसियन क्षेत्र रहेका छन्। ओसियन, यो दुईवटा क्षेत्र चाहिँ यसका कार्यक्षेत्रहरू हुन्। त्यही भएर यसमा सदस्यता कसले पाउँछ भने एआइआइबीमा सदस्यता पुरै विश्वका जुनसुकै राष्ट्रले पनि लिन पाउँछन्। तर यसको कार्यक्षेत्र भनेको, यसले हेर्ने क्षेत्र भनेको एसिया र ओसियन क्षेत्र मात्रै हो। तर यसमा चाहिँ सदस्यहरू चाहिँ जुनसुकै विश्वका जुनसुकै राष्ट्रले लिन पाउँछन्। त्यही भएर यहाँ क्षेत्रीय सदस्य भनेका एसिया र ओसियन क्षेत्रभित्रका राष्ट्रहरू 75वटा छन्। तर त्योभन्दा बाहिर भनेको एसिया र ओसियनभन्दा बाहिरका क्षेत्रभन्दा बाहिरका राष्ट्रहरू 20वटा छन्। त्यही भएर यो चाहिँ दुवै क्षेत्र, क्षेत्रीय कार्यक्षेत्रभित्रकाले पनि लिन पाउँछ र बाहिरकाले पनि यसले सदस्यता लिन पाउने व्यवस्था गरेको छ यसमा। यो हामीले एआइआइबी भनेको एसियाली पूर्वाधार विकास बैङ्कको बारेमा अलिकति जानकारी लियौँ है। अब त्यसपछि तेस्रो रहेको छ डब्लुटिओ। आजको तेस्रो वित्तीय संस्था यो डब्लुटिओ, यसलाई वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन, विश्व व्यापार सङ्गठन, विश्व व्यापार सङ्गठन रहेको छ। यो विश्व व्यापार सङ्गठनको बारेमा केही कुराहरू हामी हेरौँ। यो विश्व व्यापार सङ्गठनको बारेमा जान्न पूर्व, डब्लुटिओ को लाई जान्नु पूर्व पहिला हामीले के थाहा पाउनुपर्छ भने चाहिँ ग्याट, GATT, ग्याट, ग्याटको स्थापना कहिले भयो भनेर थाहा पाउनुपर्छ। ग्याटको स्थापना 1948मा भएको थियो। हो, यो ग्याटको स्थापना, डब्लुटिओलाई पहिला ग्याट भनेर चिनिन्थ्यो होइन त। यो ग्याटको स्थापना 1948मा भयो। पछि ग्याटलाई डब्लुटिओमा रूपान्तरण, ग्याटलाई डब्लुटिओमा रूपान्तरण भएको, रूपान्तरण कहिले भयो भन्यो भने 1995 जनवरी 1मा भएको थियो। अब हेर्नुहोस्, यो डब्लुटिओ भन्नुभन्दा पूर्व ग्याटको रूपमा यसलाई चिनिन्थ्यो। त्यही भएर ग्याटको स्थापना 1948मै भयो। अनि यही ग्याटलाई पछि चाहिँ रूपान्तरित गरियो। त्यसलाई ग्याटको ठाउँमा डब्लुटिओ भनेर रूपान्तरण 1995 जनवरी 1मा भयो। यही 1995 जनवरी 1लाई हामीले डब्लुटिओको स्थापनाको रूपमा चिन्छौँ। त्यही भएर डब्लुटिओको स्थापना कहिले भयो भन्यो भने 1995 जनवरी 1लाई लिने गर्छौँ। यही मिति हो। यो डब्लुटिओमा रूपान्तरण भएको थियो 95 जनवरी 1मा, त्यही भएर यसलाई चाहिँ स्थापनाको रूपमा लिन्छौँ। अब तपाईँलाई सोध्न सक्छ ग्याटलाई डब्लुटिओमा रूपान्तरण गर्ने सम्मेलन कुन हो भन्यो भने माराकेस सम्मेलनले गरेको थियो। माराकेस सम्मेलनले रूपान्तरण गरेको थियो। यो सम्मेलन ख्याल गर्नुहोला है त। ग्याटलाई डब्लुटिओमा रूपान्तरण गर्ने सम्मेलन कुन हो भन्यो भने माराकेस सम्मेलन। यो 1995 जनवरी 1मा यसलाई रूपान्तरण गरेको थियो। माराकेसमा सम्मेलन भएको थियो, त्यही सम्मेलनले यसलाई डब्लुटिओमा रूपान्तरण गर्यो। डब्लुटिओको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने प्रधान कार्यालय, यसको प्रधान कार्यालय कहाँ रहेको छ भने जेनेभा, जेनेभामा रहेको छ। यो स्विजरल्यान्ड, जेनेभा, स्विजरल्यान्डको जेनेभामा यसको प्रधान कार्यालय छ। यसका संस्थापक राष्ट्र कति छन् भनेर सोध्ला। संस्थापक राष्ट्र 124वटा थिए। यो ग्याटलाई डब्लुटिओमा रूपान्तरण गर्दाखेरि 124 राष्ट्र थिए। तिनै राष्ट्रलाई संस्थापक राष्ट्रको रूपमा चिनिन्छ। यिनी राष्ट्रहरू मिलेर डब्लुटिओ बनाए, तिनलाई संस्थापक राष्ट्र भनियो। अब सदस्य राष्ट्र कति छन् हाल भन्यो भने हाल सदस्य राष्ट्र कति रहेका छन् भन्यो भने 164वटा यसका सदस्य राष्ट्रहरू रहेका छन्। हाल यसमा डब्लुटिओमा 164वटा सदस्य राष्ट्रहरू रहेका छन्, जसमा अन्तिम राष्ट्र कुन हो भनेर सोध्यो भने अन्तिम सदस्य राष्ट्र अफगानिस्तान, अफगानिस्तान रहेको छ। अफगानिस्तान कहिले सदस्य भयो भने 2016 जुलाई 29मा यसको सदस्य भएको थियो। 2016 जुलाई 29मा यो अफगानिस्तान यसको सदस्य भयो। हालसम्म यसलाई अन्तिम सदस्यको रूपमा चिनिन्छ। नेपाल यसको सदस्य कहिले भयो त? नेपाल डब्लुटिओको सदस्य, नेपाल सदस्य कहिले भयो भन्यो भने 2004 अप्रिल 23मा भएको थियो। जुन नेपाल कतिौँ स्थानमा रहेको छ यो सदस्यताको हिसाबले भन्यो भने 147औँ स्थानमा रहेको छ। डब्लुटिओका सदस्य राष्ट्रहरूमध्ये नेपाल डब्लुटिओको कतिौँ सदस्य हो भने 147औँ सदस्य हो, जुन 2004 अप्रिल 23मा नेपालले यसको सदस्यता लिएको थियो। तर त्योभन्दा पूर्व नेपालले सदस्यता लिनका लागि आवेदन कहिले दिएको थियो भन्न सक्छ है। सदस्यताका लागि नेपालले सदस्यताका लागि निवेदन दिएको 1989मा निवेदन दिएको थियो। 1989मा नेपालले निवेदन दिएको थियो, तर पछि निवेदन दिँदैमा यो सदस्य राष्ट्र भएन। त्यति बेला यसलाई पर्यवेक्षकको रूपमा हेरियो है। नेपाल यसको पर्यवेक्षकको रूपमा कहिले भयो भन्दा पर्यवेक्षक राष्ट्र, नेपाल पर्यवेक्षक राष्ट्र, पर्यवेक्षक राष्ट्र कहिले भयो भने 1992देखि नेपाल यसको पर्यवेक्षक राष्ट्र भएको थियो। पछि 2004 अप्रिल 23मा नेपालले यसको सदस्यता लिएको हो। अब यसपछि हामीले डब्लुटिओको सम्मेलनबारे हेर्नुहोस्। डब्लुटिओको सम्मेलन, यसका सम्मेलनहरू हालसम्म यसका सम्मेलन पनि 11वटा भइसकेका छन्। 11वटा सम्मेलन सम्पन्न भइसकेका छन्, जसमा पहिलो सम्मेलन एउटा जान्नुहोस्। पहिलो सम्मेलन सिङ्गापुरमा भएको थियो। सिङ्गापुरमा 1996मा सिङ्गापुरमा पहिलो सम्मेलन भएको थियो। कुनै पनि विषयवस्तुको सम्मेलनहरू पढ्दा अथवा खेलकुदहरू पढ्दाखेरि पहिलो कहाँ भयो, हालसम्म कतिवटा भएका छन् त्यो कहाँ भयो र अब हुने कहाँ हो, यो तिनवटा कुरा चाहिँ ख्याल गरेर हामीले पढ्नुपर्छ। कुनै पनि विषयवस्तुको सम्मेलनहरू पढ्दा अथवा खेलकुदका कुराहरू पढ्दाखेरि पहिलो कहाँ भयो, हालसम्म कति भएका छन् र त्यो कहाँ भयो, अब कहाँ हुने हो भन्ने तिनवटा कुरालाई ख्याल गर्नुपर्छ। त्यही भएर मैले पहिलो सम्मेलन सिङ्गापुर 1996 भयो यसको। अब हालसम्म 11वटा सम्मेलन भएका छन् भनेको छु। 11औं सम्मेलन कहाँ भयो भने अर्जेन्टिनामा भएको थियो। अर्जेन्टिनामा भएको थियो। कहिले भयो भन्यो भने 2017 साल डिसेम्बर 10 देखि 13 सम्म यो अर्जेन्टिनामा भएको थियो 11औं सम्मेलन। अब 12औं सम्मेलन हुने भनेको छौँ। 12औं सम्मेलन कहाँ हुँदैछ? काजकस्तानमा हुने हो। यसपछि 12औं सम्मेलन कहाँ हुने भन्यो भने काजकस्तानमा हुनेछ। यसपछि यो डब्लुटिओ को बारेमा मैले यति कुराहरू जानकारी गराएँ साथीहरू। अब यसपछि हामी चौथो विश्व बैंकको बारेमा पढ्दैछौँ। अब यसपछि हेर्नुहोस् चौथो विश्व बैंक, वर्ल्ड ब्याङ्कको बारेमा हेर्नुहोस्। वर्ल्ड ब्याङ्कको स्थापना 1945 डिसेम्बर 27 मा भएको थियो। वर्ल्ड ब्याङ्कको स्थापना 45 डिसेम्बर 27 मा भएको थियो। त्यसपछि यसको प्रधान कार्यालय कहाँ छ भन्यो भने प्रधान कार्यालय, वर्ल्ड ब्याङ्कको प्रधान कार्यालय कहाँ छ भने वासिङटन डिसीमा रहेको छ। यो अमेरिकाको वासिङटन डिसीमा यसको प्रधान कार्यालय रहेको छ। अनि त्यसपछि यसका सदस्य राष्ट्रहरू, यसमा सदस्य राष्ट्र कति छन् भनेर सोधेछ भने अहिले 189वटा सदस्य राष्ट्रहरू रहेका छन् विश्व ब्याङ्कका। यो सबैभन्दा यो विश्वकै ठुलो वित्तीय संस्था हो, विश्व बैंक विश्वकै सबैभन्दा ठुलो वित्तीय संस्था हो। यो आइएमएफ र यसको धेरै कुराहरू मिल्छ साथीहरू, मैले यसैबाट सम्झाएँ। आइएमएफ भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यसको स्थापना पनि 45 डिसेम्बर 27 मै भएको थियो। प्रधान कार्यालय पनि वासिङटन डिसीमै छ। अनि त्यसमा पनि 189वटा सदस्य राष्ट्र रहेका छन् भने यी दुईटा चाहिँ साझेदारीको रूपमा रहेका छन्। धेरै कुराहरू मिल्छन्, त्यही भएर यिनलाई जुम्ल्या भनेर भनिन्छ। आइएमएफ पनि हरेक कुरा यसैको सम्झिनु होला, विश्व बैंक जस्तै हो। यसमा नेपालले सदस्यता कहिले लियो? नेपालले सदस्यता, विश्व बैंकको सदस्यता नेपालले कहिले लियो भने 1961 सेप्टेम्बर 6 मा यसको सदस्यता नेपालले लिएको थियो। यो विश्व बैंक पछि अब हामी पाँचौं च्याप्टरमा जान्छौँ। पाँचौं वित्तीय अर्को एउटा एसिया क्षेत्रको संस्था रहेको छ, वित्तीय संस्था। यो एडिबी को बारेमा, एसियाली विकास बैंक। एसियाली विकास बैंक भनेको यो एसिया क्षेत्रलाई हेर्नका लागि बनेको बैंक हो, जसको स्थापना 1966 डिसेम्बर 19 मा भएको थियो। यसको प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको छ। फिलिपिन्सको मनिलामा रहेको छ। यसमा संस्थापक राष्ट्रहरू 31वटा रहेका छन्, 31वटा। यसमा नेपाल सहित 31। नेपाल कहिले सदस्य भयो भनेर खोज्ने होइन, यो सहित 31वटा राष्ट्रहरू रहेका छन्। नेपाल एकपटक तपाईलाई यही क्वेसन बनाएको थियो, एसियाली विकास बैंकको नेपाल संस्थापक सदस्य राष्ट्र हो, ठिक कि बेठिक भनेर पनि सोधेको थियो। यो अब त्यही भएर यो के हो भने ठिक रहेछ, संस्थापक राष्ट्र हो, 31 भित्रै नेपाल पर्छ। त्यही भएर यसमा सदस्य राष्ट्रहरू कति छन् भन्यो भने 68वटा सदस्य राष्ट्रहरू रहेका छन्। हालसम्म एसियाली विकास बैंकमा 68वटा सदस्य राष्ट्र रहेका छन् भने यो एसियाली विकास बैंकमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने जापान रहेको छ। हालसम्म बढी योगदान गर्ने राष्ट्र जापान रहेको छ।
साथीहरू, आज मैले तपाईलाई यो वित्तीय संस्थाहरू, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरका वित्तीय संस्थाहरूको बारेमा पाँचवटा एकदमै महत्त्वपूर्ण लोकसेवाले बारम्बार सोधिरहने र शिक्षक सेवामा पनि अब नयाँ कोर्सभित्र राखिएका सोध्न सक्ने सम्भावित पाँचवटा संस्थाहरूको बारेमा मैले जानकारी दिएँ। यस्तै यस्तै जानकारी लिएर हामी आउने नै छौँ। त्यसको लागि चाहिँ हजुरको क्लास युट्युब च्यानललाई लाइक, सब्सक्राइब र केही सल्लाह सुझाव भएपछि कमेन्टहरू गर्नुहोला। त्यसको लागि र हामीले चाहिँ तपाईलाई यस्तै खालका चाहिँ केही अझै विषयवस्तुमा र अझै यसलाई सुधारका लागि चाहिँ तपाईहरुको सुझावको एकदमै अपेक्षा छ। एउटा के अरे अहिले यो विश्वभरि फैलिएको कोभिड-19 ले प्रभावित पारेर हरेक राष्ट्रले चाहिँ लकडाउन गर्नुपर्ने अवस्था रहेको बेला हामीले पनि तपाईहरुको चाहिँ एउटा यो अध्ययनलाई निरन्तरता दिनका लागि यस्तो क्लासको चाहिँ सुरुवात गरेका छौँ आजदेखि। त्यही भएर तपाईलाई यस्तै यस्तै अझै जानकारीको लागि यो हजुरको क्लास युट्युब च्यानललाई सब्सक्राइब र लाइक र कमेन्ट गर्दै जानुहोला। हजुरको सल्लाह र सुझावसहित हामी अगाडि बढ्नेछौँ। हस्।